जहाँ भए पनि आइज, के अरे म दाजु हुँ होइन,
त्यही भन्नु न। हजुर। हजुर।
तेरो खोजी धेरै गरेँ भाइ, तेरो खोजी धेरै गरेँ।
दर्शकवृन्द, हजुर दर्शकवृन्द, डेली नेपाल 30 अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। दर्शकवृन्द, आज म यो मोरङ जिल्लाको पथरी शनिसारे नगरपालिका वार्ड नम्बर 6 भाते गौडा किर्तिपुर भन्ने ठाउँमा आइपुगेको छु, जहाँ चाहिँ आजभन्दा विगत 21 वर्ष अघि यी आमाको छोरा चाहिँ यहीँ घरबाट हराउनु भएछ र उहाँ अहिले कहाँ जानुभयो, कस्तो अवस्थामा हुनुहुन्छ भनेर आमाले खोजेको पनि धेरै भइसक्यो। विभिन्न ठाउँमा उहाँले खोजी गर्नुभयो, अन्तमा मिडियामा चाहिँ आउनुभएको छ, हामी कहाँ आइपुग्नु भएको छ। कृपया यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र सक्दो सेयर गरिदिनु होला। सुरुमै भन्न चाहन्छु, उहाँको आमा चाहिँ जुन यो फोटोमा देखिराख्नु भएको छ, उहाँ हराउने व्यक्ति र उहाँको फोटो हामीले भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ। यदि तपाईँले देख्नुभयो भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गर्दा पनि हुन्छ। सबैभन्दा सुरुमा म आमासँगै कुरा गर्न चाहन्छु। आमा नमस्ते छ।
नमस्ते भन। साह्रो
नमस्ते भन्नु।
नमस्ते नमस्ते, भाग्यमानी हुनु।
आमाको नाम चाहिँ के हो?
मेरो गङ्गामाया विश्वकर्मा हो।
तपाईँको छोरा हराउनु भएको?
मेरो कान्छो छोरो।
कान्छो छोरो? के नाम हो छोराको चाहिँ?
सानोमा बोलाउँदा ठुटे ठुटे भन्थ्यौँ, पछिबाट कुमार।
ए कुमार चाहिँ हो खास नाम चाहिँ।
कुमार हो।
कहाँ जान्छु भन्थ्यो?
खै अब यहाँ जाँतैमा काम गर्न जान्छु आमा भनेर गएको मान्छे यसो सुन पसलमा यसो सुन कमाउन सिक्छु भनेर गएको थियो। ऊ त्यो केटाको दाजु जेठासँग उहाँ दोकान थापेको थियो नि त। अनि उहाँ गएको थियो, उता उतैबाट हिँडेको
अनि सुन पसलमा सोध्नु भएन तपाईँले?
ऊ आफै खोज्न गएको थियो, म आफै खोज्न खोजेँ उनीहरूले।
अँ अँ
अनि म बाटोमा आएर भाइ छैन बडेमा ठुल्यामा के गर्नु, कहाँ गयो गयो भनेर भन्यो।
अँ अँ सुन पसलमा चाहिँ कति दिन काम गरेछन्?
अनि म त रुई कराई गर्न थालेँ। त्यस्तै 1-2 महिना गऱ्यो होला होइन?
एक दुई महिना पनि गरेन, त्यस्तै 12-15 दिन कति गर्यो होला।
एक दुई महिना होइन,
अँ
होला।
अनि त्यहाँदेखि त्यत्तिकै हिँडेको, त्यहाँ भाइहरूसँग यहाँ के अरे पथरीमा केही सामान राख्नलाई भनेर पठाएको थिएँ दाइ, तर त्यो सामान पनि ल्याएन, त्यत्तिकै त्यत्तिकै हिँड्यो, कहाँ गयो थाहा भएन हामीलाई भनेर भने ती भाइहरूले पनि।
अँ अँ सामान भन्नाले सुन?
सुन हो कि अब के हो, अब उहाँ हामीलाई त अब थाहा छैन होइन।
सुन जाकेट राख्न पठाएको अरे।
अब सुन लगो कि अब के गर्यो कि, अब म इन्डियामा जाँदाखेरि लिएर गइरहेको थिएँ। अनि लिएर जाँदाखेरि पहिला उता काम
ए अँ, तपाईँले इन्डिया लिएर जानुभएको थियो?
पहिले चाहिँ लानुभएको थियो,
गर्नु जानुभन्दा अगाडि इन्डिया लिएर गइरहेको थिएँ
इन्डिया कहाँनिर?
राँचीमा।
राँचीमा चाहिँ के काम गर्नुपर्ने?
म यस्तै फलामकै खुकुरीको काम गर्थेँ।
खुकुरी काम गर्नुहुन्थ्यो
अँ केमा?
अनि आर्मीमा
पल्टनमा।
ए अँ पल्टनमा।
पल्टनमा काम गर्थेँ।
कुन कुन पल्टनमा काम गर्नुहुन्थ्यो?
म त्यति बेला त थ्रेड जिआरमा काम गर्थेँ,
अँ
अनि भाइलाई पनि लिएर गइरहेको थिएँ।
अनि भाइलाई पनि लिएर जानुभएको थियो? हजुर।
अनि त्यहाँदेखि अब 5-6 महिना काम गरियो दाजुभाइ, 5-6 महिना काम गरियो।
अँ
अनि काम गरेर म यस्तो काम गर्दिनँ, अब घर जान्छु भन्न थाल्यो।
अँ
ल ठिकै छ नि त, हिँड्न अब जाउँ भनेर लिएर आएँ।
अँ
घरमा त्यस्तै एक हप्ता कति बस्यो। अनि म जान्छु अब त्यहाँ दाईहरू, मनोज दाईहरूसँग भाइहरूसँग काम गर्छु, सुन काम सिक्छु भनेर हिँडेको अरे भाउजूलाई भनेर।
मसँग चाहिँ।
ए अँ तपाईँ पनि हुनुहुन्थ्यो?
हजुर, म थिएँ, मेरो दुईटी छोरी थिए।
ए अँ तपाईँ चाहिँ भाउजू। अँ अँ
अनि भाउजू म त मनोज दादासँग काम गर्न जान्छु होइन, मनोज दादासँग काम गर्न जान्छु, म यहाँ बसेर पनि हुँदैन भन्नुभयो होइन।
अँ अँ अँ
त्यसो भन्दाखेरि अनि नजानु हौ भाइ, बस्नु, दादाले कराए पनि के हुन्छ, बस्नु बहिनी हेर्नु भने होइन मैले।
अँ अँ
त्यसो भन्दाखेरि जाने दादासँग नि उहाँ बाजेर आएँ म, जाने मलाई दादाले देख्न सक्दैन भन्नुभयो।
अँ
के के देख्न सक्नुहुन्न हौ दादाले भने मैले।
अँ
अनि त्यहाँबाट मनोज दादासँग जान्छु काम गर्न भन्नुभयो। अनि बेगसेग बोकेर लुगाहरू लाएर नुहाइ धुवाइ गरेर जानुभयो होइन।
कहाँ जानुभएको?
जाँते सुन काम यहाँ भाइहरूसँग सिक्छु, भाउजू म उहाँ जान्छु अनि म पैसा कमाएर ल्याउँछु, तपाईँलाई नै दिन्छु भाउजू भन्नुहुन्थ्यो क्या मलाई।
ए अँ अँ
बहिनीलाई बिस्कुट सिस्कुट पनि खुवाउन पैसा हुन्छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट मनोज भाइले लिएर जानुभयो, लान्छु है भाउजू भन्नुभयो, लगेर जानुभयो। 10-15 दिन बस्नुभयो त्यहाँ।
तपाईँसँग चाहिँ के झगडा त्यस्तो भयो त्यो भाइलाई?
झगडा केही पनि
भाइ दाइले देख्न सकेन।
होइन उहाँ त झगडा भनेको दाचलेछ काम लाउँदा ओर्दा।
त्यतिकै हामी अब काम अलिक टेर्दैन थियो, काम अलिक टेर्दैन थियो, यसो
अँ
त्यही चाहिँ हो।
कराउँथेँ ओर्थेँ, यसो गर उसो गर भन्थेँ पल्टनमा पनि।
अँ अँ हजुर।
अनि अलिक ऊ पनि रिसाउँथ्यो।
अँ
अनि अब म चाहिँ अब यस्तो काम गर उस्तो काम गर
अलि झन्का खालको थियो नि त।
अँ
भन्थेँ। अब अलिकति गाइड त गर्नै पर्यो भाइलाई होइन, अनि यसो गर उसो गर।
हजुर हजुर। अनि पछि तपाईँको भाइ हराएपछि खोजी नीति गर्नु भएन?
खोजी निधि मैले त्यति बेला गरिनँ।
थुप्रै ठाउँ खोज्नुभयो।
अनि अलिक पछाडि त्यस्तै 1-1.5 वर्ष पछाडि पहिला यहाँ रानीबासे सम्धीहरूसँग पनि हिँड्थ्यो क्या।
अँ
पहिला मैले उता लानुभन्दा अगाडि नै पनि त्यस्तै सुनकाममा लिएर जान्थेँ।
हजुर हजुर हजुर। अँ
अनि त्यति उताबाट आएपछि अनि मैले लिएर गएको।
अँ
अनि पछि उहाँ गान्तोकमा च्याङबारी भन्ने ठाउँमा फर्निचरको काम गर्दैछ,
ए सिक्किम, गान्तोक सिक्किम। अँ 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 अँ
फर्निचरको काम गर्दैछ भनेर भने यहाँ के अरे सम्धीको चाहिँ छोराहरूले।
हजुर हजुर हजुर।
अनि त्यसो भनेपछि म त्यस्तै 1.5-2 वर्ष पछाडि होला गएँ गान्तोक।
अँ
अनि गान्तोक गएँ, गान्तोकमा अब यस्तै साँझमा पुगेँ। साँझमा पुग्दाखेरि अब एउटा कुमार भन्ने केटो चाहिँ यहाँ फर्निचरमा काम गर्थ्यो भनेर भन्थे।
उम् उम्
अनि त्यसो भनेपछि मलाई भेटाइदिनुहोस्, म भेट्छु, अहिले धेरै वर्ष भयो भाइ हिँडेको आउँदैन पनि, मलाई भेटाइदिनुहोस्।
उम् उम्। खास नाम चाहिँ कुमार हो?
कुमार
कुमार।
ए अँ अँ, यहाँ
ठुटे भन्छन् नाम त, पछि चाहिँ अब
तर आमाले चाहिँ अब कुमार भनेर बोलाउनुहुन्छ, गाउँको चाहिँ ठुटे नै
गाउँमा चाहिँ ए
नाम चाहिँ बोलाउने
भन्नुहुन्छ।
ए ए हजुर
उसको नाम चाहिँ ठुटे हो, सानैदेखि ठुटे ठुटे भनिन्थ्यो।
हजुर।
अनि पछि अब कुमार भन्न थालेको होइन।
ए अँ अँ। अनि अन्त उहाँ त्यो उता गान्तोक पुग्नुभयो नि तपाईँ, त्यहाँ चाहिँ उहाँलाई के भनेर चिन्दा रहेछ?
तर खास चाहिँ गाउँघरमा चिन्ने गान्तोक कुमार भन्दो रहेछन्
ए ए हजुर
उहाँ
क्या, उहाँ
हजुर।
चाहिँ कुमार
चाहिँ कुमार भन्दो रहेछन्।
अँ अँ अँ।
भन्नुभयो।
अनि कुमार भन्ने केटो यहाँ फर्निचरमा गर्छ अरे, कहाँनिर हो फर्निचर भनेर जाँदाखेरि त्यो ठाउँमा रहेनछ।
उम्
अनि त्यहाँबाट पनि त्यो केटो यहाँबाट हिँडेको 2-3 महिना भयो छैन भन्यो।
उम् उम्।
अनि अब त्यत्तिकै म पनि अनि फर्केर आएँ। अब कहाँ खोज्नु जानु होइन, अब खर्च पानी पनि मैले धेरै बोकेर गएको थिइनँ, त्यस बेला 400-500 रुपियाँ पैसा बोकेर गएको थिएँ।
हजुर हजुर। अँ
अब यसो 2-4 हजार भए पनि त यताउता खोजौँ है भन्नु थिएन।
अँ।
अनि त्यति त्यहाँ छैन भनेपछि म भोलिपल्ट फर्केर आएँ।
हजुर।
अनि फर्केर आएपछि अब त्यत्तिकै अब खोजी निन्दा अब कसरी गर्नु होइन।
उम्।
अनि अब ज्योतिषी हेराइथ्यो, अब मान्छे मरेको चाहिँ छैन, छ तर अप्ठ्यारोमा छ, साह्रै फर्केर चाहिँ आउला भन्ने छैन, उसको मन त्यस्तो भइरहेको छ भनेर भने। अनि त्यसो ज्योतिषीले।
ज्योतिषले जस्तो आमाले चाहिँ कहीँ खोजनीति गर्नु भएन तपाईँले चाहिँ?
मैले त अब कहाँ खोजिनिदी गर्नु हजुर, अब त्यस्तो सिक्किमको ठाउँमा पुगेको रहेछ, म जिन्दगीमा नगएको मान्छे, अब देखेको पनि छैन अहिलेसम्म होइन।
अँ अँ अँ।
अनि पछि पनि गएँ, पोहोर परारको साल पनि म
अब भरिसके चाहिँ मान्छे लगाएँ।
परारको साल,
गान्तोक गएँ, दुईचोटि गएँ गान्तोक।
उम् उम्
अनि दुईचोटि गएँ, त्यहाँ हाम्रा आफन्तहरू पनि छन् अरे भन्थ्यो क्या भाइले, हाम्रो भान्जी पर्नेहरू रहेछन् दादा भन्थ्यो पहिला पनि, उताबाट घुमेर आउँदाखेरि आउँथ्यो नि त्यति बेला हाम्रो त भान्जा भान्जी पर्ने रहेछन् उहाँ दादा सिक्किममा भन्थ्यो।
उम् अँ अँ अँ। हजुर। अँ हजुर।
अनि त्यही अनुपातले म गएँ उहाँ सिक्किममा पोहोर होइन परारको साल
दोस्रोचोटि? पोहोर।
परारको साल।
अँ अँ।
पल्टन त्यहाँ थियो हाम्रो के अरे यहाँ सिलगढीमा।
हजुर। अँ हजुर।
अनि त्यहाँ हुँदाखेरि अनि दाइलाई लिएर गएँ, मेरो ठुल्दाजुलाई लिएर गएँ उहाँ गान्तोक।
उम्
अनि त्यहाँनिर हाम्रो आफन्त पनि रहेछन्। अनि यस्तो यस्तो मेरो मान्छे हराएको छ दिदी, मेरो भाइ कान्छो भाइ हराएको छ।
उम्
अनि यहाँ पहिला के अरे हाम्रो भान्जा भान्जी पर्ने यहाँ रहेछन् भन्थ्यो, तपाईँहरू नै हुनुहुँदो रहेछ, उसलाई अहिले कतै भेट्नुहुन्छ हुन्न, देख्नुहुन्छ हुन्न भन्दाखेरि उनीहरूले पनि भने छन चाहिँ थियो, हामीले पनि त्यत्तिकै प्रत्यक्ष हामी के अरे यसरी आउने जाने त्यति गर्दैन थियो, बाटैमा भेटेर गफसप मेरो छोराहरूले गरेको।
उम्। हजुर। अँ अँ।
अनि त्यसो हुँदाखेरि
उहाँहरूले देख्नु भएन छ? उहाँहरूले देख्नु भएन छ?
उहाँहरूले चाहिँ देख्नु भएन छ, ऊ त्यही दिदीको छोराहरूसँग चाहिँ बातचित चाहिँ
हजुर,
भएको
हुँदो
हुँदो रहेछ
रहेछ।
रहेछ क्या।
है। दर्शकवृन्द, उहाँहरूको कुरा सुनिसके पश्चात जुन यहाँ फोटोमा देखिराख्नु भएको छ, यहाँ एउटा फोटो छ, यो सानो नानी यहाँ आमाले पनि बोकिराख्नु भएको छ होइन। यो फोटोको मान्छे चाहिँ उहाँको यहाँ बोलाउने नाम चाहिँ अब गाउँमा ठुटे ठुटे भनेर बोलाउँदो रहेछन्। अब खास नाम चाहिँ उहाँको कुमार रहेछ होइन।
हजुर,
र कुमार भनेर चिनिने व्यक्ति सायद तपाईँको गाउँठाउँतिर छ होला, हामीलाई एकचोटि खबर गर्नुहोला। उहाँको परिवारले एकदमै खोजी गरिरहेको अवस्था छ र कुमार भन्ने मान्छे सायद अहिले हराएको 21 वर्ष भइसक्यो। कति वर्षको उमेरमा हराएको हो?
त्यो 13-14 वर्षमा
त्यो
त्यस्तै हो,
हराएको।
13-14 वर्ष कति पुगेको
त्यस्तै हो।
13-14 वर्ष।
थियो, 13-14
13-14 वर्षको थियो।
कति सालको?
वर्ष
43 साल माघ 9 गते बिहान 5 बजीको शुक्रबारको हो।
ए भनेपछि अहिले 43 सालको मान्छे भनेपछि 20, 30, 34 वर्ष, 35 वर्ष पुग्यो लगभग होइन?
त्यस्तै पुग्यो।
30-32 वर्ष पुग्यो भनौँ न।
43 साले हो।
43 साल माघ 9 गते।
35-36 वर्ष पुग्यो, 35-36 वर्ष पुग्यो होइन?
हजुर, त्यति नै पुग्यो होला।
त्यस्तै भयो होला अब।
सायद अब अहिले त बिहे पनि गरेर बस्यो होला होइन?
त्यसो पनि हुनसक्छ।
हजुर,
म चाहिँ भन्छु भाइलाई होइन, जहाँ भए पनि भाइ म घरको कन्ट्याक्ट नम्बर दिन्छु, यही मिडियाबाट म भाइलाई भन्दैछु।
हजुर, हजुर, हजुर,
मेरो पनि अब छोराछोरी भए, तेरो भतिजा भतिजिनी अब 5 जना भए, अब तेरो माइली भतिजिनी बोकेर हिँड्तिस्।
हजुर, हजुर,
अहिले अब माइली भतिजिनी, कान्छी भतिजिनी, जेठो भतिजा, कान्छो भतिजा भयो। त जहाँ भए पनि मैले काहीँ पाउन सकिनँ, त जहाँ भए पनि आइज।
हजुर, हजुर, हजुर,
घरद्वार छ, घरद्वार बनाएको छु मैले, राम्रै व्यवस्था गरेर गरेको छु, आइज।
हजुर,
त जहाँ भए पनि, मेरो कन्ट्याक्ट नम्बर दिन्छु, तैँले कल गर। त अब आउनै सक्दैनस्, तेरो आउने उयै छैन, औकातै छैन भने पनि म लिन आउँछु,
लिन आउँछु,
हजुर, हजुर,
म खर्च गरेर लिन आउँछु भाइ। दाजुले करायो, गाली गर्यो भनेर गुनासो नगर, जे जस्तो भए पनि तेरो दाजु हुँ म, बाउ पछिको बाउ जस्तै दाजु हुँ, तेरो खोजी मैले धेरै गरिसकेँ।
हजुर,
अब अहिले अब मैले अब यहाँ मिडिया बोलाएर अब तेरो खोजी गर्नुलाई मैले गरेको छु।
हजुर। यो चाहिँ बाध्यता पर्यो होइन?
जहाँ भए पनि बाध्यता पर्यो, आइज।
हजुर, हजुर,
आइज, केही तँलाई अप्ठ्यारो परेको छ भने तैँले मलाई कल मात्रै गर,
हामी लिनै जान्छौँ।
हजुर,
मेरो घरको कन्ट्याक्ट नम्बर दिन्छु, कल मात्रै गर, म लिन आउँछु।
हजुर। तपाईँको नम्बर पनि भन्नुहोस् न एकचोटि,
मेरो नम्बर त अब मलाई मुखै त थाहा छैन होइन।
तपाईँलाई थाहा छ?
ओ यता
मलाई पनि थाहा छैन।
98 27 36 45 89 होइन त? त्यो नम्बरमा फोन गर्न सक्नुहुनेछ जुन कुमारजी हुनुहुन्छ होइन?
यी नानीहरू पनि मेरो अब 3 बहिनी छोरी भए, 2 भाइ छोरा छन्।
हजुर, हजुर,
भाउजू 2जना बहिनी बहिनी भए, एउटा भाइ पाइदिनु न हौ भाउजू भन्नुहुन्थ्यो होइन। त्यस्तो होइन, त्यसो भनिर हत्या गर्नुहुन्थ्यो मेरो देवरले।
तपाईँको देवरले।
अनि त्यसो भन्नुहुन्थ्यो, हामी जहाँ भए पनि भाइ अब आउनै सक्नु भएन पनि ल्याउँछौँ हामी होइन।
हजुर, हजुर।
आउनुभयो भने पनि हामी अंश छोरालाई जतिकै गरेर अंश दिन्छौँ हामी।
अंश पनि राखिदिनु भएको छ?
राखिदिएको छ अंश सबै छ, घर दुई दुईवटा छ,
छ नि अनि आउँछ। ऊ घरै अर्को बनाइराखेको छ।
ए
अब मैले दुई दुईवटा घर बनाएँ होइन, भाइ आयो भने कोही टेन्सन छैन।
हजुर, हजुर, हजुर,
अब दुःख गरेर अब भाइ त गयो, कतै गयो, तर मैले पनि दुःख गरेर अब दुई दुईवटा घर बनाएको छु।
हजुर,
मेरो भाइ हो होइन, हामी एउटै भुँडीका अब दाजुभाइ हौँ।
दिन्छौँ हामी।
हजुर।
र आओस् भाइ, उसको भाग पाउने म दिन्छु।
दर्शकवृन्द, जुन कुमारजी हुनुहुन्छ उहाँलाई ठुटे ठुटे पनि भनेर बोलाउनु हुँदो रहेछ। सायद उहाँले नाम दिने कुमार नै होला तपाईँहरूको ठाउँमा, र उहाँसम्म यो भिडियो पुर्याइदिनु होला। यहाँ चाहिँ परिवारमा उहाँ आउने आशमा चाहिँ एकदमै उहाँहरू चाहिँ एकदमै भावविह्वल भएर बस्नुभएको छ, एकदमै उहाँहरू चाहिँ चिन्तामा बस्नुभएको छ कि सबैजनाको आँखा रसाइरहेको छ कि सायद उहाँ फर्केर आउनुभएको भए यो दुःखको आँसु सुखमा परिणत हुन्थ्यो होला। सायद अब उहाँ चाहिँ एकचोटि सम्पर्क मात्रै गरिदिए पनि धेरै ठुलो कुरा हुन्थ्यो है।
अलिक
सिक्किममा काम गर्नु जानुभएको रहेछ सुरुमा, अब पछि त्यहाँदेखि कता जानुभयो थाहा भएन होइन।
थाहा भएन,
दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र यो अलिकति दुःख पनि लाग्यो कि 20-21 वर्षसम्म घरमा सम्पर्कविहीन के कारणले भयो त? त्यति बेला फोनहरू थिएन तपाईँहरूको?
थिएन
थिएन थिएन।
थिएन त्यति बेला फोनको सिस्टमै थिएन,
थिएन,
ओ
फोनको सिस्टमै थिएन त्यतिखेर।
त्यति बेला फोनको सिस्टमै थिएन। अब कसैले
म बोल्दा पनि हुन्छ सर,
हजुर,
सानोतिनो मोबाइल बोक्थ्यो होला नि, तर त्यति बेला हाम्रो त्यस्तो मोबाइल बोकेर हिँड्ने अब थिएन।
बोल्नु
थिएन होइन। आमा के भन्दै हुनुहुन्थ्यो?
चलनै थिएन।
भन्नु।
नानी तेरो आमा मर्ने बेला उनीहरू आइज बाबा, मेरो अग्जाको मुख तेरो पनि हेर्छु मेरो पनि हेर बाबु, सम्झेर आउँछ रे, तिमीलाई सम्झिरहेको छु दिनरात मैले। मेरो छोरा कहाँ गयो होला, के भयो होला, के दुःख पायो होला नि, अन्त ठाउँ गएर के खाँदै होला भन्दै मैले भनिरहेको छु। अस्ति पनि जोखाना हेरेर आएँ धामीलाई, मेरो छोरो एउटा हराएको छ हेरिदिनु न जोखाना भन्दाखेरि फोटो छ भने फोटो ल्याउनु, म एक जोडी परेवा चाहिन्छ अनि मन फर्काइदिन्छु, आउने बनाइदिन्छु भने क्या।
आयो त अनि
त्यो धामीले के को हुन्थ्यो,
धामीले आएन।
धामी नै उहाँ मङ्गलबारेको धामी हो कि, त्यहाँदेखि गइन पनि जतिवटा धामी देखाए पनि त्यतिकै त रहेछ नि भने, त्यो गर्ने खालको धामी होइन रहेछ।
हजुर। दर्शकवृन्द, मान्छेलाई पीडा भइसकेपछि अनेकौँ उपाय गर्छ। आमाले पनि अब एउटा धामी झाँक्रीको विश्वास आस्थामा चाहिँ कतै छोराको मन फर्काइदिन्छ कि, कतै छोरा फर्केर आउँछ कि भन्ने आशमा धामी झाँक्री पनि लाउनु भयो
लगाएको मैले लगाएको, त्यसको नामबाट पनि लगाएँ, अरे गरेँ, भएन,
है। हजुर, केही आएन, कहीँ आएन, फोन चिठी केही पनि आएन
आएको छैन छैन।
छैन छैन, केही नै छैन।
है।
त्यो हिँडेको असार, अघिल्लो असारमा हिँड्यो, पछिल्लो असारमा मलाई राति बोलायो निन्द्रामा, आमा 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 भन्दै बोलायो क्या, यस्तो पेटीबाट।
हजुर,
म सुत्न सिधा ओछिन होइन, विपनैमा एकदम परसँगै बोलायो।
सपनामा कि विपनामा?
अनि म त हतार हतार
विपन्नमा होइन, अब सपनामा बोलायो होला, तर अब विपन्नै जस्तो लाग्छ।
होइन, विपनैमा बोलाएको गरो, विपनैमा आमा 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 गर्दै गरो, मेरो पाला हतार हतार मेरो छोरो पो आएछ क्या भनेर बाहिर निस्केँ क्या।
ए ठिकै छ। हजुर, अँ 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 अँ
राति हुँदो जुनेली रात थियो, फुत्त बाहिर निस्केँ अनि सबैतिर हेरेँ, बाटो हुँदै घर वरिपरि हेरेँ, छैन त छोरो त।
अँ
ला अनि त्यसको भोलिपल्ट कस्तो सपना देखेँ भने एउटा त्यो थाकलको गुन्द्री नि, थोत्रे गुन्द्री बोकेर मेरो घरदेखि यसो अगाडि लाग्यो।
अँ
अनि रुएँ म त।
अँ
पहिलोचोटि सपनामा चाहिँ यत्रो माटोको घैलामा एक घैला पानी बोकेर ल्याइदियो मलाई, त्यो छोराले एक घैला सङ्लो पानी ल्याइदियो।
छोराले? हजुर,
अनि त्यसको पछाडिको सपनामा चाहिँ अनि थोत्रे गुन्द्री बोकेर चाहिँ ठ्याक्कै उत्तरपट्टि लाग्यो।
ठिकै छ। त्यो तपाईँले सपनामा पनि देख्नुभएको थियो
म चाहिँ खालि आएको देख्छु तर फर्के यहाँ पुलसम्म आएको देख्छु, फेरि फर्किहाल्नुहुन्छ।
हजुर।
सपनामा? दर्शक बहिनी, जुन कुमार भन्ने व्यक्ति, उहाँको नाम खास नाम चाहिँ कुमार हो र ठुटे ठुटे पनि भनेर बोलाउनु हुँदो रहेछ होइन।
सानोमा ठुटे ठुटे भन्थे।
मैले अघि पनि भनिहालेँ, उहाँको जुन फोटो आमाले बोकिराख्नु भएको छ यो फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देख्नुभयो भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। नभए स्वयं कुमारजीले फोटो यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। सायद तपाईँले एकचोटि मात्रै फोन गरेर हेलो मात्रै भनिदिएको भए तपाईँको परिवार कति खुसी हुन्थे, कति खुसी हुन्थे, यो हामी कल्पना पनि गर्न सक्दैनौँ। र यो भिडियोलाई सक्दो सेयर गरेर जुन कुमारजी बसिराख्नु भएको छ उहाँसम्म पुर्याइदिनु होला पनि भनेर म अनुरोध गर्न चाहन्छु। र दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला। नेपालबाट मान्छे हराउनेको सङ्ख्या ठुलो मात्रामा छ र यो कुरा चाहिँ यहाँबाट जुन एउटा परिवारमा चाहिँ एकजना व्यक्ति हराएको छ र हाम्रो भिडियो सिक्किमतिर पनि हेर्नुहुन्छ र सिक्किमका वासीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईँले कुमारजीलाई देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। हामीले दिएको सम्पर्क नम्बरमा वाट्सएपहरू सबै छ, त्यसमा म्यासेज गरिदिनु मात्रै भयो भने पनि ठुलो राहत मिल्नेछ। जस्तो अन्तमा मैले के भन्न सोध्न छुटाएको कुरो, तपाईँहरूलाई भन्न मन लागेको कुरोहरू केही छ भने?
मलाई चाहिँ त्यही सिक्किममै हुनुहुन्छ होला जस्तो लाग्छ, उतै जानुहुन्थ्यो, उतै हुनुहुन्छ होला जस्तो लाग्छ।
पछिबाट त्यो लामखुट्टे
उतै हुनुहुन्छ जस्तो लाग्छ।
मलाई उहीँ हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, आमालाई केही भन्न मन छ?
उनले चाहिँ त्यो
आमा केही भन्नु मन छ भन्नुभयो,
हजुर,
केही भन्नु छ?
भन्ने त अब नानी आइज, कसै गरेर आइज बाबु,
आइज नै भन्नुहुन्छ नि होइन?
हाम्रो लागि त आइदिनु नै भयो भने हामीलाई खुसी लाग्छ।
हाम्रो लागि आइदिए हुन्थ्यो, देख्न पाए हुन्थ्यो। मेरो छोरा एक झल्को देखेर मर्न पाए भने म स्वर्गै जान थिएँ जस्तो भइरहेछु। मेरो छोराको दिन रात सम्झिन्छु, आँसुको धारा चुहाउँदै बस्छु म।
होइन, अब आमाको, हजुर, आमाको मन हो होइन।
बाटो हिँड्दा पनि झलझली सम्झिन्छु, त्यसको अनुहार त जिउ ढाल सबै झलझली आँखामा घुम्छ मेरो त्यो छोराको।
हजुर, यस छोरालाई धेरै सम्झिराख्नु भएको छ होइन।
हजुर,
हजुर, केही भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो मेरो अब भाइलाई अब अनुरोध, जहाँ भए पनि आइज भाइ होइन, जहाँ भए पनि आइज, तेरो दाजु छु होइन, भाउजू छु, आमा छन् होइन, तेरो भतिजा भतिजिनी छन्, आइज एकपल्ट।
हजुर हजुर हजुर, एकचोटि सम्पर्क गर भन्नु। हजुर हजुर, आमा छ। हजुर हजुर हजुर
तँलाई पनि कुनै समस्या छ भने मैले नम्बर दिएको छु, फोन मात्रै गरिदे
हजुर, नआए पनि एकचोटि फोन मात्रै गरिदियो भने पनि भइहाल्थ्यो नि।
त्यही हो हामीलाई चाहिँ।
होइन,
म
हजुर हजुर
फोन मात्रै गरिदे,
यहाँ छु भनेर,
हजुर, भइहाल्थ्यो।
म लिन आउँछु होइन।
हजुर हजुर हजुर,
अब यहाँभन्दा मैले अरू के
दाजु म फल्ना ठाउँमा छु भनेर चाहिँ
के भन्नु?
भन्नु, माया छ, कान्छो भाइ होस् होइन।
हजुर, हस्, हजुर हजुर हजुर। कतिजना तपाईँहरू दाजुभाइ?
दुई भाइ मात्रै।
हामी दुई भाइ मात्रै हौँ, म जेठो हो,
ए, दुई भाइ मात्रै?
दुई भाइ।
ए ए दर्शकवृन्द, यहाँ चाहिँ अब जेठा दाईले पनि एकदमै आँसु तर र चुहाउँदै उहाँले चाहिँ भनिराख्नु भएको छ कि भाइ जसरी हुन्छ, जस्तो अवस्थामा छौ, मलाई एकचोटि सम्पर्क गरिदिनु होइन, अब यदि अप्ठ्यारोमा हुनुहुन्छ भने पनि म लिन पनि आउँछु भन्नुभएको छ।
ऊ कान्छो।
सबैजना परिवारले चाहिँ एकदमै माया गरेको मान्छे हराउँदाखेरि एकदमै परिवारमा चाहिँ अलि चिन्ता बढेको कुरा उहाँहरूले गर्नुभयो। विगत 21 वर्ष भइसक्यो, उहाँहरूले कहाँ कहाँ खोज्नु भएन होला, के के गर्नु भएन होला, केही उपाय नलागेर अन्तिममा हाम्रो यो डेली नेपाल तिनजुरे अनलाइन टिभीमा उहाँहरू आउनुभएको छ। मलाई आशा छ, विश्वास छ कि तपाईँले यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको चाहिँ छोराहरू भेटाइदिनुहुन्छ होला भन्ने आश गरेका छौँ। हामीले धेरैजना धेरै वर्षौँ वर्ष हराएका मान्छेहरू भेटाएका छौँ कि तपाईँहरूले सहयोग गरिदिनु भएर, तपाईँहरूले सेयर गरिदिनु भएर उक्त वर्षौँ वर्षौँ हराएका मान्छेहरू भेटाउनको लागि सहयोग गरिदिनु भएको छ। त्यस्तै भिडियो रहेको छ आज पनि यहाँ, र पक्कै पनि तपाईँहरूले सेयर गरेर चाहिँ सहयोग गरिदिनुहुन्छ होला भन्ने आश राख्दै आजको यस बसाइबाट म खेमराज देवान र साथमा देवेन्द्र लिम्बू अनि क्यामेरामा हुनुहुन्छ अभियान लिम्बू, उहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहेँ। हस्त, नमस्ते।